사용하다, 사용하다, 이용하다, 사용하다, 사용하다, 활용하다, 하다, सुदा। सबै प्रयोग गर्नु है। प्रयोग सबैको अर्थ चाहिँ प्रयोग गर्नु है। अहिलेलाई यति बुझ्नु, यति मात्रै बुझ्नु, पछि म यसको कहाँ कहाँ प्रयोग हुन्छ भने त्यही कुराहरू बुझाइदिन्छु। अहिले चाहिँ फिसुथानमाल उस्तै शब्दहरू एउटैका धेरै शब्दहरू हुनेहरू लेखाइदिन्छु, कुन कुन के के हो भनेर सबै लेखाइदिन्छु। अहिले नोट गर्नु होला, अनि पछि कुनमा प्रयोग हुन्छ म त्यो भन्छु है। छागप पनि काम, खोयुङ इल भने नि काम, यो पनि पेसा भने नि कामै हो है, तर पेसा भन्छ होइन। नोकरी, जागिर, जागिर, छुयब पनि रोजगारी, छुयब, छुयब भनेको नि नोकरी जागिर एउटै हो है यिनीहरू चाहिँ। अब्जे भनेको व्यापारिक कम्पनी, व्यापारिक कम्पनी। होइसा भनेको कम्पनी। साअप भनेको व्यापारी। खियप भनेको उद्योग, उस्तो उस्तै है सबै उद्योग। मुएक भनेको व्यावसायिक कम्पनी। नोङ हागी भनेको नोङसा। फिसुगी भनेको अफ सिजन, अफ सिजन, कृषि अफ सिजन भन्नु खोजेको है, कृषि अफ सिजन, कृषि अफ सिजन। फिसुगी मात्रै नै अफ सिजन हुन्छ है, फिसुगी अफ सिजन, उति माथि कृषि अफ सिजन, अफ सिजन। शाखादा भनेको असल हुनु, संसिल, यिनीहरू फिसु थानमाल है। संसिल आधा भनेको संसिल आधा, छङजी, छङजी खादा, फुजी रन आधा, फुजी रन आधा भनेको मेहनती हुनु, मेहनती हुनु, मेहनती हुनु, असल हुनु, इमान्दार हुनु है, असल हुनु, असल हुनु, इमान्दार हुनु, इमान्दार हुनु। यो स्क्रिनसट गर्नु कि सार्नु है, सार्नु सकेसम्म सारेर पढ्नु, सारेर पढ्नुपर्छ है। यता मेट्छु, उता सार्दै गर्नु।
चा जुङ नादा, चाजुङ नादा दिक्क लाग्नु। छिरु छिरुहादा छेमी अप्ता उस्तै है। इल छि गेप्ता रुचि नहुनु, नहुनु, दिक्क लाग्नु, दिक्क लाग्नु। छेमी अप्ता भने रमाइलो नहुनु है। फुफी साइजु, साइज भने साइज है। खुगी भने नि साइज, छि सु भनेको साइज, क्युगेक यो तोकिएको साइज, तोकिएको साइज, तोकिएको साइज। यो भनेको साइज, यो भनेको साइज तर भोलमको साइज, भोलमको साइज, भोलमको साइज, साइज त साइज है, सबै साइज हो तर कहाँ कहाँ लाग्छ चाहिँ हेर्नु। लेख्दै गर्नु। उइसाराम, उत्साराम, अरुण, साङ्गुम, साङ्गुप, साङ्सा, सन्बे, उच्च पद, उच्च व्यक्ति, सिनियर। भन्नु खोजेको एउटै हो है, उच्च व्यक्ति। छिन्दोङ, मेन मधु, मेन मधु भनेको साइलेन्ट मोड, कम्पन। छिउई पद, शिक्षक पद, छिगुई पनि पद, छिकुप, छिकुप पनि यो भनेको सबै पद। पद भनेको थाहा छ? पद। सागुवा आधा, सागा भनेको स्याउ, सागा आधा भनेको माफी माग्नु। यङ्स फिल्दा माफी माग्नु। मियान, मियान आधा कुकुरप्ता छोइ सुङ, छोइसुङ आधा माफी माग्नु, माफी माग्नु।
सबल सजाय, बल सजाय,
A1 A2 3देखि 7.5 पढ्नु
सजाय
B2 पनि हुन्छ। B2सम्म पढ्ने स्टुडेन्टै हुँदैन।
दण्ड।
एक्जाममा हुन्छ नि, B2 पढ्ने स्टुडेन्टै हुँदैन कहिले। B2 चाहिँ कम्पलसरी पढ्नै पर्छ, B2 भनेर चाहिँ कम्पलसरी भनेको छैन कि पढ्ने के।
छिङ्गी भनेको अनुशासनिक
A1 नै सकिन्छ, युजटुहरू कस्तो मजाले
सजाय।
पढेको पढेको त मतलबै हुँदैन कि। युज हो क्या सबै।
ख्वा थे रो जरिवाना। यो दुईटा अनि यो दुईटा उस्तै उस्तै हो है, सबै एउटै हो। यातनादा योगुलादा योगुलादा हुनुल नेदा वारुल नेदा। वारुल नेदा भनेको गाली, गाली गर्नु, गाली गर्नु, रिस पोख्नु, रिस गर्नु, एउटै है यो चाहिँ। छिन्चा, छिन्चा भनेको सासिल भनेको छङमाल साँच्चै, साँच्चै, सासिल भनेको वास्तविक,
चेक त्यहीँ राख्नु।
वास्तविक, वास्तविक, सकल, सोल झिक भनेको साँचो, साँचो कुरा भन्नु खोजेको है। छाम भनेको साँच्चै, छाम भनेको साँच्चै, छिनसिल भनेको ट्रुथ, साँचो, ट्रुथ, सिल्जे भनेको वास्तविक। एउटै हो है यिनीहरू, एउटै हो, यो सबै एउटै हो, तर लाग्दा चाहिँ यसरी लाग्छ भन्नु खोजेको। यता साइडसम्म ल स्क्रिनसट गर्नु। युहे हा दा हे लोक ता हानिकारक हुनु, हानिकारक हुनु। सोरिरुल छिरुदा, सोरिरुल छिरुदा, सोरिरुल नेदा, सोरिरुल छिदा, सोरिरुल छिदा भनेको चिच्याउ, चिच्याउनु। कुम कुम कुमकुम हादा छासे हादा भनेको सावधानी हुनु। यसरी नै आउँछ है। छासे हि, छासे हि कुम कुम हि, यो पनि सेमै हो है। अगिदा, अगिदा उइबान हादा, उइबान हादा भनेको पालना नगर्नु, उल्लङ्घन गर्नु।
15,000 15,000।
एन्गिहादा
यहाँ आयो नि त मेरो।
मिरुदा स्थगित, स्थगित गर्नु, स्थगित गर्नु, सार्नु, कुनै कुरा सार्नु है, त्यो भन्नु खोजेको। फेन्गेङ हादा परिवर्तन गर्नु। छागप भनेको थप समयको काम। एन्जङ खुन्मु भनेको थप अवधिको काम।
म त 2-3 दिनमा आइहाल्छ जस्तो लाग्छ, मलाई चलाउनु अलिअलि आउँछ होइन। होइन, आएर भएन नि त, अब मजाले चलाउन जान्ने हुनु पऱ्यो कि।
छोगा, छोगा खुन्मु भनेको अतिरिक्त काम। फुसाङ,
के गर्ने
फुसाङ आधा,
त्यति गर्न आउँछ त?
फुसाङ आधा
त्यति गर्न आयो कि, त्यति गर्न आयो भने आइहाल्छ नि।
साङ हे
यस्तो यस्तो गर्नु मलाई चाहिँ अलिअलि सिधा बाटो।
रुल इप्ता, साङेरुल इप्ता था छि दा चोट लाग्नु, चोट लाग्नु। यति तिनवटा सबै गरेर चोट लाग्नु है। यताको
जय सर आज जय सर चाहिँ लिभमा हुनुहुन्छ कि, आज बिदा भयो, अनि जय सरलाई चाहिँ बिदा गराउनु हुन्छ त्यहाँनिर।
फाङ्जी
तपाईँलाई थाहा भएन है त्यो सरसँग
रोकथाम
फेसबुक हेर्नु भएन?
पूर्व
अँ,
रोकथाम।
मनोज सरले, अँ, मनोज सरले पनि अब यतिखेर अब कति 10 बजीसम्म क्लास सक्यो, अब 12 बजी भएको छ।
आज, आजकल। छोइगुन सेरोउन से भनेको नयाँ,
क्लास 10, अस्ति क्लास 10।
गराउनुहुन्छ गराउनु
आज अहिले गराउनु भयो त।
चोइसिन सिन
हाम्रो छ नि त
युबिटी।
होइन, ट्रेनिङ टेस्ट गराइरहनु
ए, 12 बजीदेखि
नयाँ आएको,
गराउनुहुन्छ।
नयाँ, सबै नयाँ है,
मर्निङ।
नयाँ, सबै नयाँ। इजे भनेको अब, छिगुम भनेको अहिले,
हामी 4:30देखि 6:30 बजीसम्म। हजुर।
फाङ्गुम भनेको अब,
क्लास 12 तपाईँहरूलाई।
अहिले, अहिले, भर्खर, भर्खर, एउटै हो यिनीहरू।
प्लस टू ब्याचलर कम्प्लिट। यसको लागि तपाईँको
छुन्बी आधा, आधा तयारी गर्नु।
कोर्स 15,000 हो। मन्थली होइन, A1 course हो, कोर्स भन्ने हुन्छ, कोर्स वाइज।
छेङ्गिदा
हजुर।
छाता,
एक्जामको प्रिपेरेसन चाहिँ हुने हो त्यहाँभित्रबाट।
छाता
एक्जाम तपाईँहरूले कलेजमा गएर दिने हो।
तयारी
एक्जामको त फीहरूमै गएर दिने होला अब।
गर्नु।
हजुर।
थेबी, थेबी आधा भनेको पूर्व तयारी, एउटै हो, तयारी तयारी पूर्व तयारी गर्नु, तयारी
आउनु न एकचोटि, हाम्रो 4 बजीसम्म। हजुर, हुन्छ।
गर्नु, पूर्व तयारी गर्नु। माल्लेन आधा प्रबन्ध गर्नु, एउटै हो है हुन चाहिँ, तर अब यसरी ए लाग्छ भनेर मात्रै हो, नत्र त एउटै हो। फिसो थानमानमा मिल्छ है। छाङमान, छाङमान आधा व्यवस्था गर्नु, व्यवस्था गर्नु। खाचुदा भनेको छागिक तयारी गर्नु, तयारी गर्नु। चुनबी थुइदा तयारी, थुइदा आएपछि के हुन्छ? हुनु, तयारी हुनु। जुङ्गो भनेको सेकेन्ड ह्यान्ड, हन भनेको पुरानो, पुरानो, सेकेन्ड ह्यान्ड, छे वार ल्याउनु, पुनः प्रयोग। मान जो खादा, मान्जो खादा सन्तुष्ट हुनु। छुङ जो खादा, ए छुङजो खादा, मान्जो है, मान्जो खादा छुङजो खादा भनेको सन्तुष्टि हुनु। खोङ्गान खाली ठाउँ, खाली ठाउँ। खुद भनेको स्थान, स्थान। दे पनि ठाउँ, एउटै हो हुन चाहिँ। छाङसो भनेको नि ठाउँ, छारी भनेको नि स्थान ठाउँ, छारी भनेको सिट, स्थान ठाउँ, ठाउँ। खन जो हादा सुखाउनु, मा रु दा सुक्खा हुनु, सुक्खा हुनु, खन्जो सिखिँदा, खन्जो सिखिँदा, माल लिँदा, सुकाउनु, सुकाउनु, एल छा खी छा, छन् छल, छि हा छल, छियाछल भनेको रेल, रेल पो भइछ त, रेल य भूमिगत रेल, भूमिगत रेल, रेल चाहिँ रेलै हो है, दुई तिन चारवटा। हे भनेको सागर, फादा समुद्र, थेयाङ भनेको महासागर, हे याङ भनेको महासागर, हे भनेको सूर्य, हे भनेको घाम, घाम, थेयाङ भनेको सूर्य, दुइटै उस्तै हो है, सूर्य। र ना तर खुरजीमान भए तापनि, भए तापनि, आजीमान तापनि, खुरन दे तर पनि, तर पनि, ओम गिदा सार्नु, इदोङ आधा सार्नु, उन्मान आधा, नारुदा सार्नु, फोक चाङ भनेको फोकचाङ पहिरन, ओत ओत छारिम भनेको पहिरन, पहिरन, युनिफर्म, युनिफर्म भनेको ड्रेस, ड्रेस, छाकबोक भनेको कार्य पोसाक, खुन्मु बोक भनेको नि कार्य पोसाक। यसमै हुनु लेख्नु है, यसमा यहाँ छङ जाङ भनेको औपचारिक पोसाक, औपचारिक पोसाक। इप चाङ, इपचाङ, साङ वाङ, साङवाङ, साङ साङथे, साजङ। अवस अवस्था। साङथे चाहिँ वस्तुमा लाग्छ, वस्तु अवस्था, वस्तुमा। खोछिदा सुरी हादा, सुरिहादा, छङ दि हादा, सु सन हादा, खे सन हादा। यो सुसन हादा भनेको छङ्गे हादा मर्मत गर्नु, मर्मत गर्नु। यी सबै भनेको मर्मत गर्नु हो, मर्मत, मर्मत गर्नु। तर यो दुईटा कहाँ कहाँ लाग्छ म त्यो भन्छु है पछि। यो सबै मर्मत गर्नु ल। ए र भनेको मान, ए र मानी भनेको धेरै, धेरै, ए र मानी भने धेरै। सुअब थुत्ता भने कक्षा लिनु, कक्षा लिनु, कक्षा लिनु।
भर्खर तारे जस्तै भइरहेको छ।
खाङउइरुल
खाली पेट भएर पनि
थुत्ता भनेको, खाङउइरुल थुत्ता भनेको लेक्चर सुन्नु, लेक्चर सुन्नु, लेक्चर सुन्नु। सिङ्गा, सिङ्गा खादा, एसाङ, एसाङ हादा, साङसाङ हादा। विचार गर्नु,
तिनवटा पास गर्न गर्ने त।
विचार गर्नु के भन्छ, कल्पना गर्नु, कल्पना,
के छ विचार?
कल्पना गर्नु।
गर्नुहुन्छ भने फेरि म विद्यार्थीहरूलाई बाँडिदिइहाल्छु। धावा धावा तार
थुङ्जे भनेको छिर्न निषेध, छिर्न निषेध, थुङ्जे छिर्न निषेध। फोहेङ
नुहाएर बोलाउनु त एउटा।
खुङ्जे भनेको हिँड्न निषेध, हिँड्न निषेध। फोहेङ छेहान भनेको, फोहेङ छेहान भनेको हिँड्न निषेध। खुजुक हि भनेको एक नासे, एक नासे एकै नासको भन्नु खोजेको है। खेसोक भनेको लगातार। छिसोक भनेको निरन्तर। छाजु भनेको प्राय, बारम्बार, बारम्बार, छाकु घडी घडी, खाकुम भने कहिलेकाहीँ, छोङजोङ भनेको कहिले काहीँ, जुरो भनेको विशेष गरी, खाजाङ, खाजाङ पनि विशेष गरी पनि भन्छ, सबैभन्दा, सबैभन्दा,
भिसा लाग्यो भने त जाने नि,
फाकुदा साट्नु,
24 वर्ष हुनुभयो, 24-25 वर्ष हुनुभयो, 24 वर्ष सकियो त।
फेनगेङ
अब 24वटा दशक बनाइयो, 24वटा लोसार बनाइएन, 33 बनाइयो, अनि 33 भयो।
हादा, फेनगेङ हादा, थेसिन थेसिन हादा,
अब यो एक वर्ष चाहिँ एक घन्टा कम सुतौँ न, हेर्नु त यो 24 वर्ष सिद्धियो त, डेली सुत्दाखेरि होइन।
फेन्दोङ हादा,
24 वर्षमा कतिवटा नेता त 2400वटा त इक्जामै दिएर आइसक्नुहुन्छ कति कुराहरू स्कुलतिरको सबैतिर गरेर।
फेन्दोङ हादा,
अब यो चाहिँ अब एक घन्टा भोलि कम
फेनवाहादा, हादा,
बन्द गरेर
फेनहादा,
बिहान अलिकति फ्रेस हुन, ए बिहान
खाल्दा,
छ त्यहाँ कम्तीमा स्टुडेन्ट पनि बिहानको क्लास हुन्छ, 10को भए पनि 6:30को सिरियलभित्रै कुर्सी दिने,
खेउजे हादा,
लागेपछि छुट्टी दिने, टिचरले हल्का पनि पढेर फेरि छुट्टी
खेउजे हादा, खेउवान हादा,
बिहान गएर दिउँसो पढ्दाखेरि अब बिस्तारै गर्नु
खेउवान हादा।
भनेर म्याथ पढ्नु भनेकै होइन, तर म्याथ चाहिँ घरमा आफूले
हेर्नु, परिवर्तन गर्नु साट्नु,
बुझ्नुभयो। त्यही भएर मैले दिनको 2 घन्टा
परिवर्तन
सक्दैन। हाम्रो 22-25 वर्ष भाषा पास गर्नु भने हामी
गर्नु साट्नु।
भिसा अहिले मैले
यो सबैको हेर्नु, फेन्दोङ हादा, फेनहा हादा, खाल्दा, खेउजी हादा, तर लाग्ने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा छ, पछि भनौँला कुन कुन ठाउँमा कस्तो कस्तो लाग्छ भनेर पछि भनौँला है।
सबै हामी हेर्ने होइन। अब मलाई यो तपाईँको प्रेजेन्टेसन मन परेन, म बाहिरबाट अप्लाई गर्छु भन्ने, तर कहाँ पढेको भन्दा चाहिँ आइएलटिएस भनेर खोलेर तपाईँहरूले
खारा थादा, खारा थादा,
पुतली सडकमा एसआई भएन भने तपाईँहरूले युट्युब गर आउँदाखेरि मजाले बुझेर
वानसुङ हादा, वानसुङ हादा भनेको सवारी
डकुमेन्ट यहीँबाट अप्लाई गर्न खोजेको होइन,
परिवर्तन गर्नु।
त्यहाँ बुझ्नुभयो। त्यसपछि हामीलाई मन पर्छ जाऊ, तर भिसा लाग्छ भने अप्लाई गर, नभए पुतली सडक जाने सबै डकुमेन्ट त्यहाँ नेपाली बुझ्ने होइन। बुझ्नुभयो। अब वैशाख 1 देखि तपाईँहरूलाई सिजन
वानबुल हादा,
त्यसमा अहिले पासपोर्ट दिइरहेको छ, अस्ट्रेलिया जान
वानबुल हादा,
बुझ्नुभयो। अहिले भाषा मात्रै राम्रो गर्नु, अस्ट्रेलियाको लागि पास हुनु पर्दैन क्या।
वानजन हादा,
पास गर्नु पर्दैन, बोल्न सके पनि हुन्छ।
फिर्ता गर्नु, फिर्ता गर्नु, स ट हि गर्नु। हेर्नु, सबै उस्तो उस्तै शब्द है, परिवर्तन गर्नु साट्नु, सवारी परिवर्तन गर्नु, फिर्ता गर्नु, भन्छन् हादा, उस्तो उस्तै हो, सबै उस्तै हो, तर लाग्ने ठाउँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मात्रै हो है। फ्यो भनेको टिकट, उफ्यो भनेको हुलाक टिकट, सुफ्यो भनेको चेक, सुफ्यो भनेको चेक। ए सुफ्यो चेक चाहिँ यो सँगसँगै आएर लेख्दै है। जङ्गन भनेको प्रवेश टिकट, प्रवेश टिकट, खागेक फ्यो भनेको मूल्य सूची। फ्योले टिकट जनायो तर खागेकसँग आएपछि मूल्य सूची। यङहा फ्यो भनेको film ticket, film ticket. खिजा फ्यो हुलाक टिकट, हुलाक टिकट। बसु फ्यो भनेको बस टिकट। हेर्नु यति धेरै हुन्छ फ्योको नि। फ्यो भनेको टिकट, उफ्यो हुलाक टिकट, सुफ्यो चेक, इब्जाङगन भने प्रवेश टिकट, खागेक फ्यो भने मूल्य सूची, यङ्गा फ्यो फिल्म टिकट, खिजा फ्यो हुलाक टिकट, बसु फ्यो बस टिकट। छुबाङ छुबाङ फुअक भनेको भान्सा कोठा। मुगे छुङल्याङ भनेको छुङल्याङ भनेको तौल तौल। मुगेरुल थाल्दा भनेको मुगेरुल छेदा। जोख्नु जोख्नु भन्नु खोजेको जोख्नु जोख्नु। थुप्पारो चोक होइन चुक, चुक भनेको सिधा सिधा, चोक भनेको तिर है फेरि। छुरिप खुम्जी छिनिप खुम्जी भनेको प्रवेश निषेध, प्रवेश निषेध है। खुम्सी भनेको सार्वजनिक सूचना। खुम्जी भनेको प्रचार। होङ्बु भनेको प्रचार। संजम भनेको प्रचार। ख्वाङ्गु भनेको विज्ञापन, ख्वाङ्गु भनेको विज्ञापन। खेसी भनेको सूचना चना। फोगी फोगो भनेको जानकारी। आने।
फर्स्टमा हामी सेम नै भर्ब जान्छ है, तर टाइम पढ्न हामीले कसरी पढ्ने सब्जेक्ट भर्ब टाइम
फुल खानुङ भनेको असम्भव, फुल्गा भने नि असम्भव क्या, त्यही भन्नु खोजेको हो। असम्भव। छान्सी भनेको पार्टी, भोज, साथी, भोज, छुक्जे, उत्सव, उत्सव, मेङ्जल, पर्व, हिंसा भनेको समारोह, कार्यक्रम। मोइम भने भेला, भेट घाट। ल, यो पार्टमा चाहिँ यति नै। अनि अरू पार्टमा अब कुन कुन छ, के के छ आउँछ है, कति बाँकी छ तिनीहरू आउँछ। अनि लाइक यो फिस थानमाल भयो, फान्देमालहरू अरू जति सक्दो मसँग छ, मसँग भेटेको कुराहरू, मैले भेटेको कुराहरू सबै लाउने छु। चाहिने चाहिने लेख्दैछु, यिनीहरू सबै दोहोरिरहेको शब्दहरू मात्रै लेखिदिएको छु है। जुन जुन चाहिँ चाहिन्छ एक्जाममा चाहिने चाहिने छ तिनीहरू चाहिँ लेखिदिएको छु। आजको लागि यति नै। इन्स्टाग्रामको लिङ्क तल छ, इन्स्टाग्रामलाई पनि फलो गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला। आजलाई धन्यवाद, यति नै। Thank you. अर्को भिडियोमा भेटौँला। Bye bye.